www.majjakotv.com रमाइलो छ। फागुन 6 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने चलचित्रको नाम हो मेरो देश। चलचित्र मेरो देशको बारेमा जानकारी गराउन यसै साता राजधानीमा पत्रकार भेटघाटको आयोजना गरियो। चलचित्रका बारेमा निर्देशक देव नेपाल, नायिका निशा अधिकारी, नायक आयुष रिजाल लगायतले आफ्नो आफ्नो भनाइ राखे। देशलाई समुन्नतितर्फ लैजान शिक्षित युवाहरूको प्रयास र आधुनिक प्रविधिको प्रयोगलाई चलचित्रको मुख्य विषयवस्तु बनाइएको छ। देव नेपालकै लेखन तथा निर्देशन रहेको चलचित्र मेरो देशमा निशा र आयुषसँगै प्रज्वल गिरी, निर शाह, ध्रुव कोइरालासँगै पुष्पा पौडेल, एकराज थापा, कृष्ण शिवाकोटी, किशोर झा लगायत कलाकारहरूले अभिनय गरेका छन्। बीबी अनुरागीको सङ्गीत, राजु लामिछाने र एलिजा प्रधानको कोरियोग्राफी, राजु किराँतको द्वन्द्व, किरण राज थापाको सम्पादन रहेको छ चलचित्र मेरो देशमा। चलचित्रको बारेमा जानकारी गराउन आयोजना गरिएको पत्रकार भेटघाट कार्यक्रममा अरू के के भयो त हेर्नुहोस् विस्तारमा मज्जाको टिभीमा।
सुरुवातमै फुल सुक्ला तर सुवास रहिरहोस्, माया छुट्ला तर आवास रहिरहोस्। छुट्टिनु भेटिनु त जिन्दगीको रीत हो, तर हरदम मायाको मिठास रहिरहोस्। धेरै धेरै बधाई शान्तिप्रियजीलाई। कति मिठा शब्दहरू छन्, सबै जोडिएर आउँछौँ। यहाँ भएका राम्रा नराम्रा सबै कुराहरू जोडिएर आउँछन्। देश यो ठुलो शब्द, बृहत शब्दमा धेरै कुराहरू अटेका छन्। भयो भन्दाखेरि पनि अनौठो लाग्दो रहेछ क्या, वर्षौँ पछाडिको पुरानो कुराहरू गरे जस्तो लाग्दो रहेछ। अब अहिले त डिजिटल जमाना, ठ्याक्कै थिच्यो प्ले भइहाल्ने, यहाँ चाहिँ आयो आयो आयो, ए भयो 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 भन्ने भइरहेको छ। पुरानो कुरा सम्झाउने ठिक छ। निर्माता उदय सापकोटा, सुरेन्द्रजी, नायिका निशा अधिकारी, नायक आयुष रिजाल। अगाडि अगाडि, होइन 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 होइन, सँगै बस्ने त हो नि हजुरहरू, छुट्याउनु खोज्या होइन, होइन यतै बसौँ, साथीहरूलाई फोटो खिच्नलाई सजिलो हुन्छ नि त। अब त्यहाँ अट्नुपर्ने अवस्था छ, मैले विचार गर्दैछु, होइन होइन त्यति नै बस्नु पर्यो, बिचमा नायिकालाई पर राख्नु हुँदैन छेउमा। अर्को नायक प्रज्वल गिरी, प्रज्वलजी कता अट्नुहुन्छ? कलाकार ध्रुव कोइरालाजी, अब ध्रुवजीलाई चाहिँ पर राख्नुपर्ने भयो। तपाईँ खलपात्रै हो नि, सही मान्छे अनुसारको भयो। अब यहाँहरूलाई मैले अघि नाम उद्घोष गरिहालेँ, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु। अब मैले धेरै ढिलो गर्न मिल्दैन, मैले निर्देशकज्यूलाई बोलाइहाल्नुपर्छ।
आज चलचित्र मेरो देशको पहिलोचोटि प्रोमो सार्वजनिक गर्ने र पत्रकार सम्मेलन गर्ने यो पहिलो कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हार्दिकताका साथ यहाँसम्म आइदिनु हुने पत्रकारज्यूहरू, त्यस्तै हाम्रो यस चलचित्रका कलाकार, हाम्रा जति पनि उपस्थित हुनुहुने यो चलचित्रसँग सम्बन्धित युनिटलाई मेरो तर्फबाट हार्दिक नमस्कार। चलचित्रको बारेमा भन्न त अब धेरै अगाडिदेखि पत्रिकाहरूले, अनलाइनहरूले भनि नै राखेका छन्। अब त्यही कुरो मैले कति दोहोऱ्याउँ, मलाई यति मात्रै भन्न मन लाग्छ, नेपालको परिवेशमा नेपालको स्थिति, परिवेश, सामाजिक, आर्थिक र राजनीतिक हिसाबले तपाईँ हामीले जसरी अनुभूत गरेर आइरहेका छौँ, अस्थिर राजनीति, यो कुरोहरूलाई विभिन्न दृष्टिकोणले व्याख्या गरिँदै आए पनि हामीले एक प्रकारको प्राविधिक हिसाबले 21औँ शताब्दीमा कसरी पनि देशलाई सम्भ्रान्त बनाउन सकिन्छ वा अग्रगामी हिसाबले लान सकिन्छ भन्ने एउटा काल्पनिक रूपरेखा लिएर यस चलचित्र मार्फत हामी यहाँ आएका छौँ। र यस चलचित्रले कुनै एउटा ठुलो राजनेताले गरेको राजनीति भन्दा पनि आजभोलिका युवाहरूले देशप्रति राखिएको गहिरो चिन्तन र त्यसमा खोज्न खोजिएको समाधानको उपायलाई हामीले 21औँ शताब्दीमा कसरी सम्भव छ भन्ने कुरालाई खोज्न खोजेका छौँ, यसलाई प्रस्तुत गर्न खोजेका छौँ।
आजको यो मेरो देश चलचित्रको प्रेस सो समारोहमा पाल्नुभएका तमाम सहृदय पत्रकार मित्रहरू, मञ्चासीन पत्रकार महासङ्घका अध्यक्ष आदरणीय दाजु शान्तिप्रिय दाजु, त्यसै गरी हाम्रा चलचित्र सँग सम्बन्धित प्रोड्युसरज्यू अजयजी, त्यसै गरी सुरेनजी, त्यसै गरी हाम्रो देवजी अनि ध्रुवदाई, निशा, प्रज्वल, हामी टिम त छँदैछौँ। एउटा टिप्स दिन्छु है म नरेशजीलाई। आज रोज डे अघि नै भन्नुभयो, अब मैले आइसकेपछि केही न केही त बोल्नै पर्यो, उहाँले भनिहाल्नुभयो। सिनेमाको कुरा त म गरिहाल्छु, मेरो भूमिकाको विषयमा नि गर्छु, उहाँलाई पनि काम लाग्ने, मलाई थाहा छ नि त मभन्दा चर्को उहाँ हो भन्ने कुरा, किनभने उहाँ गीत लेखक पनि हो, एउटा चाहिँ नि साहित्यकार पनि हो, राम्रो वक्ता पनि हो, होइन होइन। त्यही भएर अघि निशाजीलाई चाहिँ नि कस्तोसँग भन्नुभयो उहाँले भने, मित्रहरू, निशाजीलाई आयुषीले रोज दिनुहुन्छ अनि म यहाँ भित्रभित्रै बसेर त्यो रोज म खोसेर फेरि म दिन्छु भन्नुको मतलब त के हुन्छ भन्दा निशाजीलाई त उहाँले नि मन पराउनु हुँदो रहेछ नि त, होइन?
100%
त्यही भने जस्तै
त्यहाँ गएर प्रस्ताव राखौँ।
परेन। तर मैले भन्न खोजेको कुरा के भने, प्रेम दिवसको अवसरमा एउटा टिप्स चाहिँ नरेशजीको लागि, त्यसै गरी हाम्रो साथीहरूलाई स्पेसल्ली संस्कृतमा के भन्छ भने, अघि निशाजीलाई प्रयोग गरे जस्तै शब्द प्रयोग गर्न सकिन्छ क्या, तत्सुखम सुखेत्वमिति प्रेम भन्छ क्या। भनेको उनको सुख नै मेरो सुख हो भन्ने जब फिल हुन्छ नि, that is called love, त्यो नै प्रेम हो। त्यही भएर होइन, त्यही भएर आज अर्को कुरा यो किन जोड्या भन्दा अघि नरेशजीले पनि कुरो प्रसङ्ग जोडिसक्नुभयो।
बोलेको कुरा मेरो त्यही हो भनिदिनु।
मलाई लाग्छ म उपस्थित भएको समारोहमा सबैभन्दा बढी मित्रहरूको, पत्रकार मित्रहरूको र सिनेमाकर्मी बिचको यो प्रेम, यो सद्भाव चाहिँ पहिलोचोटि होला सायद। म अरू कार्यक्रममा त्यति उपस्थित नभए भएर नदेखा पनि हुनसक्छ। यो प्रेम छ नि, सिनेमाकर्मी हामी एउटै कर्मका मान्छेहरू हौँ, फरक यति छ कोही अगाडिपट्टि पर्दामा हामी अभिनय गर्छौँ भने तपाईँहरू त्यसलाई उजागर गरिदिनुहुन्छ लेखेर या बोलेर भनेर विभिन्न माध्यमबाट। भनेपछि हामी एउटै पोखरीमा तैरिएका माछाहरू हौँ, पौडिएका माछाहरू हौँ। हामी बिचको जुन यो एकता र प्रेम छ नि, यो सधैँभरि रह्यो भने मलाई आशा छ नेपाली सिनेमाको लागि योभन्दा सुखद कुरा अरू केही हुन सक्दैन। चलचित्रका विभिन्न पाटाहरूलाई विभिन्न पात्रहरूले बोल्ने क्रममा मैले यो चलचित्रमा एउटा सुखद कुरा चाहिँ के छ भने मित्रहरूलाई भन्नै पर्छ, मित्रहरूलाई मेरो तर्फबाट एकदमै हार्दिक निमन्त्रणा पनि छ। चलचित्र चलेको दिन हामी सँगै बसेर पनि हेर्छौँ, त्यो विशेष सोको पनि हामीले आयोजना गर्ने तयारीमा छौँ, होइन त सुरेनजी? पक्का पनि। एउटा राम्रो पक्ष चाहिँ के छ भने म पनि थोरै थोरै पत्रकारितासँग जोडिएको मान्छे हो नि त पहिला त सिनेमामा आउनुभन्दा अगाडि। तर त्यति बेला विगतको 10 वर्ष जनयुद्धदेखि आजसम्म विभिन्न 46 सालदेखि नै हेर्दा पनि देशका विभिन्न परिवर्तनका क्रममा भएका विभिन्न घटनाक्रमहरूमा सबभन्दा बढी चाहिँ नि भिक्टिम को भएको छ भन्दा पत्रकार भएको छ क्या। चाहे उनीहरूलाई शारीरिक रूपले होस् या मानसिक रूपले चाहिँ सधैँभरि प्रताडित भएका छन्। पत्रकारहरूको हत्या भयो अरे, जनयुद्धकालमा पनि कस्ता कस्ता गम्भीरहरू हत्या भएका कुराहरू अझै आउँदैछन्, तिनको विषयमा चाहिँ नि विचाराधीन मुद्दाहरू नै छन्, होइन? त्यसै गरी अहिले पनि आन्दोलनका क्रममा अन्य कुनै बाढी पहिरो आदि इत्यादि हरेक समाचार सङ्कलन गर्न जाँदाखेरि पत्रकारमाथि केही न केही आक्रमणहरू भइरहेछ। र यो चलचित्रमा पनि के छ भने खुसीको कुरा चाहिँ आक्रमण होइन, पत्रकारले चाह्यो भने पनि आक्रमण गर्न सक्छ भन्ने एउटा क्यारेक्टर मैले निभाएको छु। त्यो हाम्रो लागि खुसीको कुरा हो, किनभने त्यहाँ अघि तपाईँहरूले प्रोमोमा पनि देख्नुभयो, मेरो चाहिँ नि कलम मात्र होइन, आवश्यकता पर्दा मुड्की पनि चल्छ भन्नुको अर्थ के भने हामी शारीरिक मानसिक रूपले त हामी सबल छँदैछौँ, तर शारीरिक रूपले पनि हामी सबल हुनुपर्छ। र पत्रकार मुखले मात्रै चौथो अङ्ग भनेर हुँदैन, पत्रकार वास्तवमै समाजको एउटा चौथो अङ्ग हो, महत्त्वपूर्ण अङ्ग हो र यसले समाजमा रहेका विभिन्न विषयवस्तुलाई, विभिन्न घटनाक्रमहरूलाई उजागर गर्छ, आम दुनियाँमा आम मानिसका बिचमा ल्याउँछ र समाज परिवर्तन गराउँछ। त्यो भूमिका, त्यो हिस्सा सधैँभरि पत्रकारले ओगटेको छ। पत्रकार एउटा सम्मानित व्यक्तित्व हो, पत्रकारिता सम्मानित पेसा हो र पत्रकारको सबैभन्दा महत्त्वपूर्ण भूमिका परिवर्तनका लागि रहन्छ भन्ने सन्देश बोकेको पात्रको रूपमा मैले काम गरेको छु।
यथार्थतालाई पृष्ठभूमि बनाएर यसरी चलचित्र चाहिँ धेरै नै कम बनेका छन् र यो युगमा मेरो देश भन्ने चलचित्र बन्नु भनेको हामी समस्त नेपाली फिल्म क्षेत्रमा लागेका व्यक्तिहरू र पछि पनि रिसर्च गर्न, जस्तै पोलिटिकल साइन्स लिएर रिसर्च गर्न मन लागेको खण्डमा एउटा लाइब्रेरी गएर पुस्तक पल्टाउनुभन्दा मेरो देश भन्ने मुभी हेर्न सक्ने एउटा वातावरण र माहौल चाहिँ मेरो मेकर्सहरूले बनाइदिनु भएको छ। Thank you so much. यो चलचित्र हाम्रो बिपी विश्वेश्वर प्रसाद कोइरालाजीले भन्नु दोषी चस्मा भन्ने उहाँको साहित्य कृति छ नि होइन। यो मुभी जहिले पनि एउटा मुभी बनाउँदाखेरि कुनै न कुनै खालको चस्मा मेकर्सहरूले लगाउने गरेका छन् र त्यही चस्मा लगाएर नै मुभी बनाउँछन् भन्ने चाहिँ मेरो धारणा छ। यो मुभी बनाउँदाखेरि मेरो नितान्त राजनैतिक चस्मा लगाएर उहाँहरूले पोलिटिकल थ्रिलर बनाउनु भएको छ र यसमा देख्नुभयो ट्रेलरमा, म रोइरहेको देख्नुभयो, आयुषजी कराइरहेको देख्नुभयो, निर दाईले पुरा लेसन दिएको देखिरहनु भयो। यो सबैलाई एउटै आधार मूल विषयवस्तु भनेको राजनैतिक पृष्ठभूमिमा नै राजनैतिक चस्मा लगाएर नै पोलिटिकल पोइन्ट अफ भ्यूबाट नै यो मुभी बनेको छ। देव दाईसँग फर्स्ट टाइम काम गरेको मैले, सुरेन दाईसँग पनि फर्स्ट टाइम काम गरेको, आयुषजीसँग सेकेन्ड टाइम हो। उहाँले निर्देशन गर्नुभएको थियो एउटा म्युजिक भिडियो है, आफै पनि खेल्नु भएको थियो, लोभी हुनुहुन्छ उहाँ, अरूलाई राख्नु भएन।
लोभी होइन, दुईजना सँगै खेल्ने भनेर।
ए रहर रहेछ है, सरी। अनि प्रज्वल भयो होइन। हामी कस्तो हुँदो रहेछ भने ध्रुव दाई त्यहाँ ओभरल्याप भयो कि त्यहाँ दाई, अनि हामी चाहिँ कस्तो भने एक महिना चन्द्रनिगापुर भन्ने ठाउँमा बस्यौँ रौतहटको होइन। यसरी भेट्दाखेरि चाहिँ दसैँमा हाम्रो रिलेटिभ्सहरू भेट हुन्छ नि, त्यस्तै लाग्दो रहेछ कि दसैँमा भेटघाट भए जस्तो, आफ्नै फ्यामिली मेम्बर्स जस्तो लाग्दो रहेछ। त्यसरी एकजुट भएर काम गर्दाखेरि चाहिँ युनिटसँग धेरै खुसी लाग्यो। Thank you so much. हाम्रो जुन पनि क्यारेक्टर छ, मैले मेरो one of the dream roles, मैले गर्न चाहेको, मलाई पोलिटिक्समा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि गर्न चाहेको एउटा पात्र मैले मेरो देश मार्फत चाहिँ त्यो एउटा तृष्णा चाहिँ मेरो मेटेको छ भन्न चाहन्छु। एउटा पोलिटिकल फिल्म गर्ने ठुलो धोको थियो मलाई होइन। र एउटै मात्र कुरा के भन्न चाहन्छु भने यो फिल्म हेर्न चाहिँ स्कुल पढिरहेका छात्र छात्रादेखि लिएर टिचर्सदेखि लिएर देशसँग अलिकति पनि इन्ट्रेस्ट राख्ने सबै सेक्टरका व्यक्तिहरू आएर मेरो देश हेर्नुहोला। एक दुईवटा झकझकाउने कुराहरू पनि छन्, विद्यार्थीकालको पोलिटिक्सदेखि लिएर बुढा नेतासम्मको पोलिटिक्सदेखि लिएर बाहिर वैदेशिक रोजगारमा कस्तो हुन्छ के हुन्छ भन्ने माहौल अहिले के छ पोलिटिक्समा भनेर। एउटा घर सम्हाल्ने जो पनि महिलाले एउटा देश सम्हाल्न सक्ने राजनीति गर्न सक्छ भनेर उहाँले भन्नुभएको थियो कि। र जुन हाउस होल्ड पोलिटिक्स छ नि, मलाई अहिले नेपालको पोलिटिक्स हेरेर हाउस होल्ड पोलिटिक्स नै लाग्छ, जुन चाहिँ त्यो झगडाहरू हुन्छ, के के हुन्छ, सासु बुहारीको कथा जस्तो भइसक्यो नेपालको पोलिटिक्स होइन। र त्यस्तो पोलिटिक्स चलिरहँदाखेरि चाहिँ हामी सर्वसाधारण जनताहरू त्योबाट अछुतो रहन सक्दैनौँ र कस्ता भोगाइहरू भोग्यौँ विगतमा। प्रजातन्त्र दिवसमा यो मुभी रिलिज भइरहेको छ। प्रजातन्त्र आएदेखि नै यो देशमा के के घटनाहरू घटे, के के कुराहरू भयो, हामीले कस्तो परिस्थिति अनुसार गुज्र्यौँ भन्ने कुरा यो देशले दर्शाएको छ। I hope you'll enjoy this movie. र हाम्रो प्रेस सो हुन गइरहेको छ होइन, भ्यालेन्टाइन्स डेको एक दिन अगाडि फागुन 2 गते। फेरि पनि यहाँहरूको उज्यालो अनुहार म त्यो दिन हेर्नेछु, आफ्नो पनि देखाउनेछु र I hope you'll enjoy the movie. Thank you so much.
देशभन्दा ठुलो अर्को केही छैन। अनि यो किने पनि पुरा मिलाएर भने
यो मेरो चाहना थियो र मैले चलचित्रमा 7 साललाई सम्झेर 7 सालदेखि यताका प्रजातन्त्र दिवसमा हामीले झन्डा फहराउने गरेका कुराहरूलाई सम्झिँदै हामीले 364 दिन चाहिँ के गर्छौँ त भन्ने कुराहरूलाई पनि झकझकाएको छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।